अथ चतुर्थोऽध्याय। यो निश्चय छ कि आयु, बल, कर्म, धन, विद्या र मरण यी पाँचै चिज जब जीव गर्भमा नै रहन्छ त्यतिखेर नै लेखिएको हुन्छ। पुत्र, मित्र, बन्धु यी साधु सज्जनहरूदेखि निवृत्त हुन्छन् र जसले यिनको सेवा गर्छ उसका पुण्यले उसका कुल सुकृत हुन्छन्। माछो, कछुवा र पक्षी यी दर्शन, ध्यान र सर्पले जस्तै केटाकेटीहरूलाई सधैँभरि पाल्दछन्, त्यस्तै नै सज्जनहरूको सङ्गति छ। जबसम्म यो शरीर निरोग छ र जहिलेसम्म मृत्यु टाढा छ त्यति बेरसम्म पुण्य आदि गर्नु उचित छ। प्राणको अन्त्य भएपछि कसले के गर्छ? उपद्रव भएमा, शत्रुले आक्रमण गरेमा, डरलाग्दो अनिकाल परेमा र दुष्ट मनुष्यको सङ्गत हुँदा जो भाग्दछ त्यही मनुष्य जीवित रहन्छ। धर्म, अर्थ, काम, मोक्ष यसमा जसले कुनै एक पनि प्राप्त गरेन त्यस मनुष्यको जन्म हुनुको फल मरण मात्र भयो। विद्यामा कामधेनुको समान गुण छ, यसकारण अकालमा फल दिन्छ। विदेशमा माता समान छ, त्यसैले विद्यालाई गुप्त धन भनिएको छ। नराम्रो गाउँको बास, नीच कुलको सेवा, कुभोजन, झगडा गर्ने स्त्री, मूर्ख पुत्र, विधवा छोरी यी छले बिना अग्निले शरीरलाई जलाउँदछ। त्यस गाईबाट के लाभ जसले न दुध दिन्छ न गर्भिणी हुन्छ, र त्यस्तो पुत्र भएर के लाभ जो न विद्वान भयो न भक्त भयो। संसारमा तपले जलिरहेका पुरुषहरूको विश्रामको हेतु तीन छन्, पुत्र, स्त्री र सज्जनहरूको सङ्गति। राजाहरूले एकपल्ट मात्र आज्ञा दिन्छन्, विद्वानहरूले एकपल्ट मात्र बोल्छन्, कन्याको दान एकपल्ट मात्र हुन्छ। यी तीन कुरा एकपल्ट मात्र हुन्छन्। एक्लै तप गर्नु, दुई मिलेर पढ्नु, तीन मिली गान गाउनु, चारजना मिलेर बाटो हिँड्नु, पाँच मिलेर खेती गर्नु र धेरैले युद्ध गर्दा राम्रोसँग हुन्छ। त्यही पत्नी हो जो पवित्र चतुर छ, त्यही स्त्री हो जो पतिव्रता छ, त्यही पत्नी हो जसमा पतिको प्रीति छ, त्यही भार्या हो जो साँचो बोल्दछ, अर्थात् दान, मान, पालन पोषणमा योग्य छ। अपुत्रको घर शून्य हुन्छ र बन्धु नहुनेको दिशा शून्य हुन्छ। मूर्खको हृदय शून्य हुन्छ। सबैभन्दा शून्य दरिद्रता हो। बिना अभ्यासको विद्या विष हुन्छ, अजीर्णमा भोजन विष हुन्छ, दरिद्रहरूको सभा विष हुन्छ र वृद्धहरूलाई युवती विष जत्तिकै हुन्छ। दयारहित धर्मलाई छाडिदिनु उचित छ, विद्याहीन गुरुलाई त्याग गर्नु उचित छ। जसका मुखबाट क्रोध प्रकट हुन्छ यस्तो स्त्रीलाई अलग गर्नु उचित छ र प्रीति नभएका बन्धुहरूको त्याग गर्नु उचित छ। मनुष्यलाई बाटो बुढौली हो, घोडालाई बाँधिराख्नु बुढ्याइ हो, स्त्रीहरूलाई अमैथुन बुढापा हो र कपडालाई घाम वृद्धता हो। कुन कालमा के गर्नुपर्छ, मित्र कुन हो, देश कुन हो, लाभ हानि के हो, कसको म हुँ, ममा के शक्ति छ, यी सबै विचार गर्नु योग्य छन्। ब्राह्मण, क्षत्रिय, वैश्य यिनका देवता अग्नि हुन्। मुनिहरूका हृदयमा देवता बस्दछन्। अल्पबुद्धि भएकालाई मूर्तिहरूमा र समदर्शीहरूलाई सबै स्थानमा देवता बस्दछन्। इति चतुर्थोऽध्याय समाप्तम्।